म विभिन्न खालको भिडियोहरू बनाइरहेको हुन्थेँ होइन, यसमा अर्ग्यानिक भिडियोहरू बनाउँथेँ। तर आज मैले एउटा सामाजिक सञ्जालमा मैले एउटा टिकटक खोलिसकेपछि मैले एउटा यो गङ्गु काण्ड भन्ने एउटा 7.2 भन्ने एउटा ठुलै भूकम्प आयो भन्ने खालको एक किसिमले तरङ्ग ल्यायो भन्ने एउटा भिडियो मैले हेरेँ। त्यो हेर्दाखेरि मलाई के लाग्यो भन्दाखेरि एउटा बहिनीले चाहिँ त्यो भिडियो मैले पुरै त हेरिनँ र पनि मैले सर्टमा मान्छेहरूले त्यो भिडियोलाई भाइरल बनाएको देख्दा म चाहिँ के रहेछ भनेर यसो बुझ्दाखेरि चाहिँ भरे त्यो बहिनीले चाहिँ के अरे भिडियो कलमा चाहिँ आफ्नो कपडा फेरेर चाहिँ खोलेर कपडा खोलेर चाहिँ आफ्नो अर्धङ्ग शरीर देखाएको भनेर चाहिँ त्यो कुरा रहेछ। र मैले त्यति चासो लिइनँ र मैले त्यहाँनिर अर्को भिडियो हेरेँ र अहिले मलाई अलिकति मनमा कता कता कौतूहल लाग्यो। सबैले त्यो भिडियोलाई सेयर गरिरहन्, सबैले चाहिँ 7.2 भूकम्प भनेर कस्तो कस्तो टिकटक सेलिब्रिटीहरूले पनि चाहिँ त्यो भिडियोलाई चाहिँ एउटा व्यङ्ग्य गरेर गरिरहन्। यो राम्रो होइन। गल्ती मान्छेबाटै हुन्छ साथी, गल्ती पशुबाट हुँदैन। र त्यो बहिनीले त्यसो गर भन्दैमा हामीले चाहिँ उसको खेदो खन्नुपर्छ भन्ने मैले कुनै पनि औचित्य र महत्त्व चाहिँ म देख्दिनँ। किन भन्दाखेरि पर्सनल लाइफमा उसले जस्तै उसले सार्वजनिक ठाउँमा आएर, जस्तै भानुचोकमा आएर होइन, काठमाडौँको चाहिँ तपाईँको नयाँ बस पार्कमा आएर, टुडी खेलमा आएर, धरहराको अगाडि आएर, धरहराको यस्तो घन्टाघरको जस्तो पब्लिक फेसमा आएर उसले आफ्नो कपडा खोलेको हो र हामीले त्यति साह्रो खेदो गर्नुपर्ने। उसले एउटा रुममा बसेर चाहिँ कसैलाई ट्रस्ट गर्यो होला, कसैलाई विश्वास गर्यो, उसको आफ्नो बोयफ्रेन्डलाई ट्रस्ट गर्यो होला, उसको बोयफ्रेन्डको कुरा सुनेर चाहिँ उसले विश्वास गरिसकेपछि अरे यार कपडा खोल्नु त के, मान्छेले प्रेममा डुबिसकेपछि मान्छेले आफ्नो ज्यान पनि दिन तयार हुन्छ भने जब त्यो कपडा खोल्नु ठुलो कुरो होइन। त्यो गद्दार त्यो बहिनीबाट होइन, त्यो गद्दार चाहिँ त्यो बहिनीलाई माया गर्ने जसले त्यो बहिनीले जसलाई विश्वास गर्यो त्यो विश्वासघाती, त्यो गद्दार विश्वासघाती चाहिँ त्यो केटाले गरेको, त्यो गद्दारले गरेको। त्यसरी हेर्नु साथी, त्यो बहिनीको पनि दिदी होलिन्, बहिनी होलिन्, दाजु होला, भाइ होला, बाबुआमा छन् होइन। त्यही घटना तपाईँ हामीमा घटेको भए पनि त एकचोटि सोच्न हामी बाध्य हुन्थ्यौँ। त्यसैले पर्सनल लाइफमा जसले जेसुकै गरोस्, ड्याम केयर क्या। त्यस्तो हामी यो 21औँ शताब्दीमा आइसकेपछि पनि यस्तो सानोतिनो कुरामा चाहिँ हामीले झिलेर कसैको खिल्ली उडाउनु, कसैको बेइज्जत गर्नु, that is not good. त्यो राम्रो कुरा होइन। किन भन्दाखेरि तपाईँ हामी भनेको एउटा चेतनशील, एउटा विवेक भएको मान्छे हौँ। हामीले के गर्दा गलत, के गर्दा सही हो भयो होला। त्यो बहिनीले पनि कसैलाई एउटा विश्वासको पनि एउटा सीमा हुन्छ, क्राइटेरिया भन्छ क्या, एउटा क्राइटेरिया तोडेर कसैलाई पनि चाहिने भन्दा बेसी माया गर्नु हुँदैन भन्ने कुरो पनि यो घटनाबाट हामीले सिकिन्छ। त्यसैले साथीहरू, तपाईँ हाम्रो फ्यामिलीमा पनि यो घटना घट्न सक्ला होइन। त्यसैले कसैलाई पृथ्वी गोलो छ, घुम्दै आउँछ, त्यसैले सचेत हो। कसैलाई भिडियो कल गर्दाखेरि पनि कसैले आफ्नो बोयफ्रेन्डले होस्, आफ्नो डिपमै पऱ्यो, आफ्नो टुगेदरमै, लिभिङ टुगेदरमै बसेको होस्, जेसुकै होस् होइन, यसरी अङ्ग प्रदर्शन गर भन्दा कसैले तपाईँलाई चाहिँ लोभ लालचा देखाएर केही मनीहरू लगाएर अथवा पैसा रुपियाँको धाक देखाएर अथवा केही गिफ्टहरू किनेर तपाईँलाई लोभहरू देखाएर गर्छ भने पनि त्यस्तो काम चाहिँ नगर्नु होला। किन भन्दाखेरि विश्वास कसैको पनि छैन यो संसारमा। त्यसैले विश्वास आफूले आफूलाई गर्नुहोस्। तपाईँहरूले एउटा कुरो के बुझ्नु भन्दा कसैले तपाईँलाई माया गर्छ भने त्यो माया गर्ने मान्छेले कहिले पनि तपाईँलाई नाङ्गो हो भनेर भन्दैन। किनकि त्यसो भन्छ भने त्यहीँबाट तपाईँले बुझ्नु कि पक्कै पनि यसमा दालमा कुछ काला छ। त्यसैले म बिन्ती गरेर भन्छु नेपालका चेलीबेटीहरूलाई अथवा चेलीबेटीहरूलाई, मेरा दिदीबहिनी सबैलाई म के भन्न चाहन्छु भन्दाखेरि जति पनि हामी नेपालमा छौँ, हामी गरिब छौँ, हामी पछाडिका छौँ, तर हाम्रो इज्जतमा दाग लगाउने काम कसैले पनि नगरौँ। किन भन्दाखेरि पैसा भनेको त भोलि जसले पनि कमाउन सक्छ नि होइन र, तर इज्जत भनेको कुरो बारम्बार कमाउन सकिँदैन। त्यसैले त्यो बहिनी, यो गङ्गु बहिनीबाट चाहिँ, यो गङ्गु छेत्री बहिनीबाट गलत भएको हो म मान्छु, तर उसले गलत गरेको होइन। उसले जसलाई ट्रस्ट गरेको थियो, विश्वास गरेको थियो, त्यो मान्छेले गद्दार गरेको हो। त्यसैले ऊ पब्लिक फेसमा आएर उसले चाहिँ आफ्नो अर्धङ्ग भएकी होइनन्। त्यो कुरालाई हामीले एक्सपेक्ट गरौँ।
त्यसले यो गङ्गु छेत्री बहिनीको चाहिँ कुरालाई, केसलाई लिएर यो सामाजिक सञ्जालमा जताततै यो फोटो, उसको फोटोहरू हालिदिने, उसको भिडियोहरूलाई चाहिँ 7.2 भूकम्प आयो, 7.2 भूकम्प आयो भनेर यस्तो खालको नचाहिँदो कामहरू नगरौँ भन्दै म बिदा हुन चाहन्छु। हस् त, धन्यवाद। Okay, bye.